नेकपा एमालेका अध्यक्ष एवं हालका प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट उहाँको गृह जिल्ला झापाको दमकमा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। एमाले निकट नेपाल खेलकुद महासङ्घ कोशी प्रदेश कमिटिको मोरङको बेलबारी स्थित बेतना वनभोज स्थलमा आयोजित 13औं विस्तारित बैठकले केपी ओली अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता सञ्चालनको निर्णय गरेको महासङ्घका प्रदेश अध्यक्ष राजकुमार थापाले जनाउनुभयो। प्रतियोगिता माघको तेस्रो साताबाट वा फागुनको पहिलो साताभित्रमा सुरु हुने गरी अर्को बैठकले मिति तय गरिने निर्णय भएको पनि उहाँले उल्लेख गर्नुभयो। महिलाहरूलाई खेलकुदमा अघि बढाउने उद्देश्य अनुरूप प्रतियोगितामा प्रदेशका 7 तथा विभागीय अनि भारत र बङ्गलादेशका गरी 13 टिमको सहभागिता आङ्कलन गर्दै त्यसका लागि आयोजक कमिटी गठनको समेत निर्णय भएको छ। गत वर्ष झापामै केपी ओली रोड रेस कार्यक्रमको आयोजना भएको अवस्थामा अब वर्षेनी उहाँको नामको प्रतियोगिता निरन्तर सञ्चालन गर्ने समेत कार्यक्रममा जानकारी गराइयो। साथै बैठकले तेस्रो वर्षको कार्यकाल सञ्चालन भइरहेको प्रदेश कमिटिको अधिवेशन फागुन 21 गतेसम्ममा सम्पन्न गर्ने गरेको तयारीको समेत निर्णय गरेको छ।
यो खेल चाहिँ कोशी प्रदेशको झापा जिल्ला दमकमा हुनेछ। यसमा चाहिँ 13वटा खेलहरू चाहिँ समावेश हुनेछन्। 7वटा प्रदेशका 7, 3वटा अफिसियली टिम नेपाल पुलिस, APF र नेपाल आर्मी र अर्को चाहिँ जाउलाखेल महिला ट्रेनिङ सेन्टर र भारतको केराला र बङ्गलादेशको एउटा टिम गरी जम्मा 13वटा टिमको आयोजना हुँदैछ। 13वटा टिम सहभागी हुँदै हुनुहुन्छ र यो चाहिँ एक दिनमा चाहिँ 6वटा गेम गर्ने भएको हुँदाखेरि 6 दिन चाहिँ यो गेम गराउनलाई लाग्ने समय हाम्रो भलिबलका महासचिव, कोशी प्रदेश भलिबल सङ्घका महासचिवले त्यो जानकारी गराउनु भएको छ। यो खेल आयोजना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ अहिले चाहिँ भलिबल नेपालको राष्ट्रिय खेल हो र यसमा पनि मैले राख्नु चाहिँ महिलालाई अलिकति प्राथमिकता दिन खोजेको, महिलालाई चाहिँ खेलप्रति आकर्षण गर्न खोजिएको यी कुरा नै हामीले समावेश गरेको छ र यो खेलले चाहिँ मनोरञ्जन पनि प्राप्ति गर्ने र मान्छेलाई व्यायाम गर्ने कुराहरू पनि यसले सिकाउँछ। खेलले पनि जीविकोपार्जन हुन सक्छ भन्ने गरीको सन्देश दिनका निमित्त यो खेलको आयोजना गरिएको।
बैठकमा प्रमुख अतिथिको हैसियतमा बोल्दै खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष एवं कोशी खेलकुद विकास बोर्डका सदस्य परशुराम बस्नेतले प्रत्येक वर्ष केपी ओली खेलकुद प्रतियोगिताका लागि प्रदेश सरकारबाट समेत बजेट विनियोजन गराउन जोरदार पहल हुने बताउनुभयो।
कोशी प्रदेश कमिटीलाई म धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले कोशी प्रदेशलाई खेलकुदमय बनाउनका लागि, कोशी प्रदेशलाई खेलकुदका माध्यमबाट स्थापित गर्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट तपाईँहरूले जुन केपी ओली अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिता आयोजना गर्नु लाग्नु भएको छ, त्यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। ऐतिहासिक रूपमा तपाईँहरूले यो सफल गर्नुहुनेछ। म प्रदेश सरकारको प्रतिनिधि पनि भएको हिसाबले प्रत्येक वर्ष आयोजना गर्नका लागि त्यसको लागि बजेट विनियोजन गर्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो प्रतियोगितामा पनि केही बजेट सरकारको तर्फबाट विनियोजन गर्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
बैठकमा प्रमुख वक्ताका रूपमा बोल्दै एमाले कोशी प्रदेश कमिटी अध्यक्ष एवं पूर्व सांसद घनश्याम खतिवड़ाले देशको नेतृत्व गरेर समृद्धि कायम गराउने एमाले शक्ति देखेर आरिस गर्दै पार्टी विरुद्ध षड्यन्त्र गर्ने तत्त्वहरू सलबलाइरहेको इङ्गित गर्नुभयो। यस्ता कुनै पनि षड्यन्त्रलाई डटेर सामना गर्नुपर्ने कोशी प्रदेशमा पनि सशक्त ढङ्गबाट लाग्न निर्देशनात्मक विचार राख्नुभयो। चीनसँग भएको BRI सम्झौताले देशको समृद्धिको उचाइ पहिल्याउने उल्लेख गर्नुभयो।
अहिले सामाजिक सञ्जालहरूमा जे कुरा आए पनि नेकपा एमालेका श्रद्धेय अध्यक्ष मुलुकका सम्माननीय प्रधानमन्त्रीले चीनको भ्रमण गरेको उपलब्धिलाई जसुकैले पनि आज मुक्त कण्ठले प्रशंसा गरेका छन्। केही नबुझ्ने अथवा केही त्यसका अथवा देशमा अस्तव्यस्त ल्याउन खोज्ने तत्त्वहरू जो विदेशी गोटीबाट चल्छन् वा आफू बुझेर बुझ पचाउँदैनन्, जसले यो उपलब्धि प्राप्त गर्दाको इतिहास बुझ्दैनन्, त्यस्ता केही मान्छेहरू बाहेक यो चिज BRI जुन ढङ्गले रोड एन्ड बेडको सम्झौता चीनमा भएको छ, त्यसले यो मुलुकलाई पहिला पारवान सन्धि गरेको जत्तिकै एउटा उचाइमा उठाएको छ।
यसको जस नेकपा एमाले र केपी शर्मा ओलीलाई दिइरहेका छन्। यो सन्दर्भमा हामीले यो मुलुकलाई नराम्रो होइन, राम्रो काम गर्नका लागि अगाडि बढ्ने बढाउने कुरातर्फ लाग्नु पर्दछ। र हामीले अहिले हाम्रा पार्टीले अरू कसैले गरेका गलत भ्रमलाई सामान्य खण्डन, शिष्टतापूर्वकको खण्डन गरेर अघि हाम्रो जितेनले भने जस्तै हामीले आक्रामक ढङ्गले जाने आँट गरेनौँ भने म पार्टीमा छु भनेर कलर मिलाइ।
बुद्धिजीवी परिषदका कोशी उपाध्यक्ष उत्तम भट्टराई सहितले शुभकामना मन्तव्य व्यक्त गर्दै एमाले फलेको वृक्ष भएकाले अरूले झटारो हान्न खोजेको उल्लेख गर्दै फल जोगाउन लाग्नुपर्ने विचार राख्नुभयो। वनभोज सहितको बैठकमा खेलकुद महासंघका केन्द्रीय सचिव विप्लव घोष र सन्तोष बान्तवा, महासंघ महिला विभाग प्रमुख थलु राज भण्डारी, महासंघ केन्द्रीय सचिवालय सदस्य सुरेश कार्की, एमाले कोशी सदस्य एवं खेलकुद महासंघ कोशीका इन्चार्ज योगेश बस्नेत लगायत पार्टी र महासंघको प्रदेश अन्तर्गतका जिल्ला र पालिका तहका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो।